नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले भेरी अस्पतालमा शल्यक्रिया गर्दा बालिकाको पेटभित्रै छाडियो कपडा, 10 वर्षीय बालिकाको पेटको घाउबाट 8 महिनापछि कपडा बाहिर निस्किएपछि सार्वजनिक भयो गम्भीर लापरवाही शीर्षकमा आजको मिसन टुडेको प्रमुख समाचार छ भने त्यस्तै विद्युत अनियमित हुँदा उपभोक्ता आजित शीर्षकमा अर्को समाचार रहेको छ भने सामुदायिक क्याम्पसमा लगानी बढाउँदै कर्णाली सरकार शीर्षकमा समाचार छ। त्यस्तै आज निजामती सेवा दिवस शीर्षकको पनि समाचार रहेको छ भने यी लगायत विभिन्न समाचारहरूलाई आजको मिसन टुडेले प्राथमिकताका साथ प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकको आजको प्रमुख समाचारबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले आजको प्रमुख समाचार बनाएको छ, भेरीमा शल्यक्रिया गर्दा बालिकाको पेटभित्रै छाडियो कपडा, 10 वर्षीय बालिकाको पेटको घाउबाट 8 महिनापछि कपडा बाहिर निस्किएपछि सार्वजनिक भयो गम्भीर लापरवाही शीर्षकमा यो समाचार रहेको छ। बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा बिरामीको शल्यक्रिया गर्दा एक गम्भीर लापरवाही भएको पाइएको छ। अस्पतालका वरिष्ठ कन्सल्टेन्ट सर्जन सुरेश नाग लगायतको टोलीले शल्यक्रिया गर्दा प्रयोग गरिने कपडा एपेन्डिसाइटको शल्यक्रिया गराइएका 10 वर्षीय बालिकाको पेटमै छुटाउँदा गम्भीर अवस्था आएको पाइएको छ। गत पुस महिनामा शल्यक्रिया गराइएका ती बालिकाको शल्यक्रिया पश्चात पनि दुई पटक घाउ पुनः सिलाउने काम गरिए पनि चिकित्सकहरूले कपडा ननिकालेको पाइएको हो। ती बालिकाको शल्यक्रिया गर्न काटिएको घाउ शल्यक्रिया भएको 8 महिनासम्म पनि निको नभएपछि बालिकाले पीडा महसुस गर्ने क्रम बढ्दै गएपछि अभिभावकहरूले घाउ सफा गर्ने क्रममा घाउबाट कपडा जस्तो केही वस्तु बाहिर आइरहेको देखेको बताए। त्यसपछि निकाल्दै जाँदा शल्यक्रिया गर्दा प्रयोग गरिएको कपडा पेटभित्र रहेको थाहा पाएपछि उनीहरू आत्तिँदै भेरी अस्पताल पुगेका थिए। ती बालिकाकी आमाका अनुसार 2081 पुस 23 गते बालिकाको एपेन्डिसाइटको शल्यक्रिया गरिएको थियो, तर चिकित्सकहरूले भने टाँका खोलिने भनेको समयमा पनि घाउ निको नभएपछि मासु पलाएको भन्दै पुनः सिलाउने काम गरेको उनले बताइन्। त्यसपछि पनि घाउ निको नभएपछि पुनः अस्पताल लग्दा घाउ पाकेको रहेछ भन्दै तेस्रो पटक घाउ सिलाइएको पाइएको छ। यसरी हरेक पटक शल्यक्रिया गर्दा बालिकाको भिडियो एक्सरे गराइएको ती बालिकाका पिताको भनाइ छ, तर चिकित्सकहरूले बालिकाको पेटमा कपडा रहेको भ्याउ पाउन नसकेको पाइएको छ। यसरी चिकित्सकको लापरवाहीले बालिकाको ज्यान जोखिममा पर्ने अवस्था उत्पन्न भएको पाइए पनि अस्पताल र बिरामी पक्षबीच बालिकाको उपचार खर्च अस्पतालले बेहोर्ने सहमति भएको छ। भेरी अस्पतालका निमित्त प्रमुख डाक्टर प्रकाश थापाले उक्त घटना जानकारीमा आएपछि बिरामीका आफन्तहरूसँग अब बालिकाको उक्त घाउ निको नहुन्जेलसम्म लाग्ने सबै खर्च अस्पतालले बेहोर्ने सहमति भएको बताए। उक्त सहमति पश्चात बालिकाको फेरि शल्यक्रिया भई कपडा निकालिएको र अहिले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको डाक्टर थापाको भनाइ छ। डाक्टर थापाले ती बालिकाको शल्यक्रियामा संलग्न चिकित्सकहरू सहितको टोलीले लापरवाही गरेको स्वीकार गरे। उनका अनुसार धेरै बिरामीको चापका बेला कहिलेकाहीँ शल्यक्रियामा प्रयोग गरिएका सामानहरू भित्रै रहने जोखिम हुने गरेको डाक्टर थापाको भनाइरहेको छ। तर हरेक शल्यक्रिया अघि र पछि सामानहरूको गन्ती गर्नुपर्ने आधारभूत नियम रहेको पनि उनले बताए। तर उक्त शल्यक्रियामा खटिएको टोलीले सामानको गन्तीमा लापरवाही गरेको हुन सक्ने वा धेरै चापमा बिर्सिएको हुन सक्ने डाक्टर थापाको भनाइ छ। त्यसरी सामान गन्दा केही भुलचुक भएको रहेछ भने तत्काल सुधार्ने अवसर दियोस् भन्ने उद्देश्य रहेको उनको भनाइ छ। तर यसरी शल्यक्रियामा कपडा छुट्ने घटना चिकित्सा क्षेत्रका लागि नौलो घटना नभए पनि सबैलाई सचेत पार्ने घटना भएको उनले बताए। अब यस्तो घटना हुन नदिन सबैलाई सचेत पार्ने घटना भएको छ। मुख्य कुरा बिरामीको स्वास्थ्य अवस्था ठिक छ, तर यसलाई फेरि हुन नदिन हामी सबैले उच्च सावधानी अपनाउनु पर्छ भन्ने पाठ यसले सिकाएको छ, डाक्टर थापाले भने। डाक्टर थापाले अहिले देखिएको लापरवाहीबारे उक्त शल्यक्रियामा खटिएका चिकित्सक टोलीलाई कारबाही अघि बढाउने नबढाउने बारे बिदामा रहेका अस्पतालका प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदी आएपछि थाहा हुने बताए। म केही दिनको लागि निमित्त प्रमुखको भूमिकामा छु। डाक्टर निराजन आउनुभयो भने घटनाबारे सबै जानकारी गराउँछौँ, बाँकी उहाँले निर्णय गर्नुहुन्छ, डाक्टर थापाले भने। चिकित्सा पेसामा शल्यक्रिया गर्दा पेटभित्र कपडा छुट्नु वा शल्यक्रिया गर्ने सामग्री छुट्नुलाई गम्भीर लापरवाहीको घटनाको रूपमा लिने गरिएको एक चिकित्सकले बताए। यस्तो लापरवाहीले बिरामीको ज्यानै जोखिममा पार्ने भएकोले यो घटना सामान्य नभएको पनि उनको भनाइ छ। कपडा शरीरमा छुट्दा त्यसले पेटभित्र संक्रमण गराउन सक्ने, ज्यान जाने जोखिम हुने उनको भनाइ छ। यसैगरी कपडाले आन्द्रामा अवरोध उत्पन्न गराउन सक्ने भएकोले तत्कालै दोस्रो शल्यक्रिया गरेर निकाल्नुपर्ने हुन्छ। तर ती बालिकाको पेटमा उक्त कपडा करिब 8 महिनासम्म रहेको देखिन्छ। यसरी अड्किएको कपडा बिस्तारै शरीरले बाहिर धकेल्ने प्रक्रिया हुने चिकित्सकहरूको भनाइ छ। यस घटनाले संलग्न चिकित्सकहरूलाई नेपाल मेडिकल काउन्सिलले कारबाहीका लागि आधार प्रदान गर्दै पनि गर्ने पनि ती चिकित्सकको भनाइ छ। तर उक्त घटनाका सम्बन्धमा अस्पताल प्रशासन र बिरामीको उपचार खर्च बेहोर्ने सहमतिसँगै यो विषय टुङ्गिने सम्भावना रहेको पनि बताइएको छ। भेरी अस्पतालमा शल्यक्रिया गर्दा बालिकाको पेटभित्रै छाडियो कपडा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, विद्युत अनियमित हुँदा उपभोक्ता आजित शीर्षकमा यो समाचार रहेको छ। अलिकति हुरी चल्यो कि रुखको हाँगा भाँचियो भने बत्ती गइहाल्छ, बादल लागेर अलिअलि पानी पर्नै हुन्न, बत्ती झ्याप्प झ्याप्प गर्न थालिहाल्छ। आजकल बाँकेमा बत्ती जान कुनै ठुलो कारण नै चाहिँदैन, रुख ढले हुन्छ, झरी परे हुन्छ, भदौ महिनाको चर्को गर्मीको समयमा घन्टौँ जान्छ, दिउँसो पनि झ्याप्प झ्याप्प, रातभर झ्याप्प झ्याप्प, कहिले लाइन हुन्छ, भोल्टेज हुँदैन, न फ्यान घुम्छ न फ्रिज नै चल्छ। यसरी उकुस मुकुस र अत्यास लाग्दो अवस्था दैनिक भोगिरहेका छन् विद्युत उपभोक्ताहरू। यसबाट भएको हैरान सामान्य छैन, यो स्थानीयवासीले भोग्दै आएको विगत महिनादेखिको समस्या हो। विद्युत अनियमितता हुँदा उपभोक्ता आजित भएका छन्। नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्र अन्तर्गतका उपभोक्ता अघोषित लोड सेडिङले आजित भएका हुन्। विभिन्न ठाउँमा विद्युत सेवा नियमित नहुँदा सामान्य उपभोक्तादेखि विद्युतबाट सञ्चालन हुने व्यवसायमा समेत गम्भीर असर परेको छ। छिनछिनमा गइरहने विद्युतका कारण उपभोक्ताहरूको दैनिकी नै असहज बनेको छ। वितरण केन्द्रको कमजोरीका कारण उपभोक्ताहरूले केही महिना यता शास्ति भोग्दै आएका छन्। पानी परेको समय र हावाहुरीको समयमा केही समय बत्ती जाने आउने गरे पनि सामान्य अवस्थामा पनि घन्टौँ लोड सेडिङ हुने गरेको छ। दैनिक जसो दर्जनौँ पटक बत्ती जाने गरेको छ। कोहलपुरका स्थानीय केशव शर्माका अनुसार विद्युत अनियमित हुँदा नागरिकले शास्ति भोगिरहेका छन्। उनले आफूहरूले नियमित रूपमा पैसा तिर्दा समेत विद्युत उपभोग गर्न नपाएको बताए। पहिला त यस्तो थिएन, अहिले किन छिनछिनमा बत्ती जान्छ, त्यसको कारण के हो, यसको समस्या समाधान हुनुपर्यो उनले भने। व्यवसायी रमेश कार्की पनि लोडसेडिङका कारण आफूले समस्या भोगिरहेको बताउँछन्। उनका अनुसार केही महिना यता छिनमा बत्ती जाने छिनमा बत्ती आउने भइरहेको छ। रातिको समयमा पनि बत्ती जाने गरेका कारण समस्या हुने गरेको उनले बताए। त्यसले आफ्नो व्यवसायमा प्रत्यक्ष असर गरेको पनि व्यवसायी कार्की बताउँछन्। नागरिकले भोगिरहेको समस्याका विषयमा नेकपा माओवादी केन्द्र कोहलपुर नगर समितिले जेठ 12 गते नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्रलाई 7 बुँदे ज्ञापन पत्र पनि बुझाएको थियो। विद्युत अनियमित हुँदा उपभोक्ता आजित शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, सामुदायिक क्याम्पसमा लगानी बढाउँदै कर्णाली सरकार शीर्षकमा यो समाचार रहेको छ। कर्णाली प्रदेशभर कुल 61वटा सामुदायिक क्याम्पसहरू छन्, जसमध्ये 33वटा सामुदायिक क्याम्पसको भवन, शौचालय र घेरा बारको काम प्रदेश सरकारले सम्पन्न गरेको छ। आर्थिक वर्ष 2081-82मा प्रदेश सरकारले उक्त सामुदायिक क्याम्पसका पूर्वाधार निर्माण गरेको हो, जसबाट 18,378 जना विद्यार्थी लाभान्वित भएका छन्। गाउँमै सुविधा सम्पन्न पूर्वाधार निर्माण गरेर गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सामुदायिक क्याम्पसमा लगानी बढाएको कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयले जनाएको छ।
गाउँका विद्यार्थी गाउँमै टिकाउने र घरमै बसेर उच्च शिक्षा हासिल गर्न सक्ने वातावरण बनाउन मन्त्रालयले सामुदायिक क्याम्पसका पूर्वाधारमा लगानी बढाएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताए। कर्णाली प्रदेशमा शैक्षिक गुणस्तरमा सन्तोषजनक छैन। दुर्गम भूगोलका कारण कर्णाली जसरी पनि हेपिन्छ, बौद्धिक हिसाबले पनि कर्णालीवासी त्यसैगरी हेपिनु परिरहेको अवस्था छ। उनले भने, प्राय सबैको बुझाइमा कर्णालीका विद्यार्थीहरू कमजोर हुन्छन् भन्ने मानसिकता रहेको छ। शिक्षामा कर्णाली पछाडि पर्नुमा समयमै पाठ्यपुस्तक नपुग्नु, कमजोर भौतिक पूर्वाधार र दक्ष जनशक्तिको अभाव र गुणस्तरीय शिक्षाका लागि उपयुक्त वातावरण लगायतका कारणहरू रहेका छन्। पूर्वाधार अभावकै कारण कतिपय क्याम्पस तथा विद्यालयमा पठन पाठन समेत असहज अवस्था छ। यही समस्या समाधानका लागि कर्णाली प्रदेश सरकारले पछिल्लो समय सामुदायिक क्याम्पसको पूर्वाधार निर्माणमा लगानी बढाउन थालेको हो। क्याम्पसहरूको सुदृढीकरण र व्यवस्थापनका लागि मन्त्रालयले भवन निर्माणलाई पनि प्राथमिकतामा राखेको छ। यस्तै चालु आर्थिक वर्षमा पनि 35वटा भवन निर्माणको आयोजना पाइपलाइनमा छन्। समयमै ठेक्का प्रक्रिया गरेर यही आर्थिक वर्ष 35वटै क्याम्पसको भवन निर्माण गर्ने प्रदेश सरकारको योजना छ। 35वटा क्याम्पसको भवन निर्माणका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा बजेट सुनिश्चितता गरिसकेको छ। कर्णाली प्रदेशका अधिकांश क्याम्पसमा पूर्वाधारको अभाव छ। आंशिक आवासीय सुविधा, ल्याब र पुस्तकालयको न्यून सुविधा रहेका छन्। सामुदायिक क्याम्पसमा लगानी बढाउँदै कर्णाली सरकार शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, 61 स्थानीय तहले अझै बजेट ल्याउन सकेनन् शीर्षकमा यो समाचार रहेको छ। हालसम्म 61वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्न सकेका छैनन्। नियमअनुसार गत असार 10 गते स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कुल 753 स्थानीय तहमध्ये 692 स्थानीय तहले हालसम्म बजेट सार्वजनिक गरी कार्यान्वयन गरेका छन्। बजेट पेश नभएका स्थानीय तहको संख्या 61वटा छन्। सो मन्त्रालयका अनुसार कोशी प्रदेशका 5, मधेस प्रदेशको 40, बागमती प्रदेशका 5 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत गरेका छैनन्। राजनीतिक विवाद र स्थानीय समस्याका कारण ती स्थानीय तहले बजेट प्रस्तुत गर्न नसकेको पाइएको हो। गण्डकी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याउँदा लुम्बिनी प्रदेशका 7, कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशका 1 स्थानीय तहले बजेट ल्याएका छैनन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिका, इटरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, मोरङको सुनवर्सी नगरपालिका र ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले हालसम्म बजेट सार्वजनिक गर्न सकेका छैनन्। मधेस प्रदेश अन्तर्गत सप्तरीका मात्रै 5वटा स्थानीय तहले बजेट ल्याएका छैनन्। सिराहाका 3, धनुषाको 10, महोत्तरी 1, सर्लाही 5, रौतहटको 5, बाराको 5 र पर्साको 5 स्थानीय तहले बजेट ल्याएका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरण अनुसार बागमती प्रदेश अन्तर्गत सिन्धुली हरिहरपुरगढी गाउँपालिका, दोलखाको बिगु, धादिङको खनियावास र गल्छी गाउँपालिकाले बजेट ल्याएका छैनन्। काठमाडौँ महानगरपालिकाले यसअघि नै बजेट प्रस्तुत गरिसकेको भए पनि मन्त्रालयको विवरणमा उल्लेख नभएको देखिन्छ। लुम्बिनी प्रदेशको नवलपरासीको पाल्ही नन्दन गाउँपालिका र प्रतापपुर गाउँपालिका, रूपन्देहीको कोटहीमाई गाउँपालिका र सम्मरीमाई गाउँपालिका, कपिलवस्तुको शुद्धोधन गाउँपालिका, दाङको तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाको बजेट सार्वजनिक भएको छैन। कर्णाली प्रदेशको सल्यान जिल्लाको कुमाक गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, दार्मा गाउँपालिकाले बजेट प्रस्तुत नगरेको मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको टिकापुर नगरपालिकाले बजेट प्रस्तुत नगरेको मन्त्रालयको विवरणमा उल्लेख छ। संविधान व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते सङ्घीय सरकारले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत हुन्छ। यस्तै असार 1 गते प्रदेश सरकारको र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्ने व्यवस्था रहेको छ। 61 स्थानीय तहले अझै ल्याउन सकेनन् बजेट शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, बाँकेका नारी लेखकको परिचय दिने पुस्तक सार्वजनिक शीर्षकमा समाचार रहेको छ। बाँकेका कम्तीमा एउटा साहित्यिक पुस्तक प्रकाशन गरेका नारी लेखकहरूबारे जानकारीमूलक पुस्तक प्रकाशन भएको छ। समालोचक लेखप्रसाद प्याकुरेलले बाँके जिल्लामा रहेर साहित्य सिर्जनामा क्रियाशील 26 जना नारी स्रष्टाका 54 साहित्यिक पुस्तकहरूको संक्षिप्त समालोचना समेत गरेर तयार गरेको बाँकेका नारी स्रष्टा र सिर्जना पुस्तक नेपालगञ्जमा विमोचन गरिएको हो।
कल्पना फाउन्डेसन नेपालले शनिबार आयोजना गरेको कार्यक्रममा वरिष्ठ कथाकार सनत रेग्मीले उक्त पुस्तकको विमोचन गरे। कार्यक्रममा कृतिमाथि समीक्षात्मक टिप्पणी गर्दै समालोचक डाक्टर पुष्कर रिजालले पुस्तक ऐतिहासिक र साहित्यिक हिसाबले महत्त्वपूर्ण दस्तावेजका रूपमा आएको बताए। कल्पना फाउन्डेसनका अध्यक्ष कल्पना पौडेल जिज्ञासुको अध्यक्षतामा रहेको कार्यक्रममा बोल्दै कृतिकार प्याकुरेल, प्रज्ञा ढकाल, डाक्टर तिमिल्सिना शशिराम कार्की एवं साहित्यकार किरण आचार्य लगायतले पुस्तकको महत्त्वका बारेमा चर्चा गरेका थिए। त्यस्तै कृतिमा समेटिएका 26वटै नारी स्रष्टाहरूलाई कार्यक्रममा नारी रत्न सम्मानले सम्मान पनि गरिएको थियो। सोही कार्यक्रममा साहित्यकार डाक्टर हरिप्रसाद तिमिल्सिनालाई कल्पना पौडेल जिज्ञासुद्वारा स्थापित मणिकर्ण टीकाराम स्मृति पुरस्कार र साहित्यकार महानन्द ढकाललाई ऋषिराम सापकोटाद्वारा स्थापित देवकला टीकानिधि स्मृति पुरस्कार पनि अर्पण गरिएको थियो। बाँकेका नारी लेखकको परिचय दिने पुस्तक सार्वजनिक शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णाली प्रदेश पूर्ण खोप सुनिश्चित शीर्षकमा यो समाचार रहेको छ। कर्णाली प्रदेशलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन प्रदेश निर्माण गरिएको छ। 59 महिनासम्म बालबालिकासहित खोप लगाउन छुटेका तथा खोप नलगाएका 1 लाख बढी बालबालिकाले सबै खोप लगाएपछि पूर्ण खोप सुनिश्चित तथा दिगोपना प्रदेश घोषणा गरिएको हो। कर्णाली प्रदेशका 15 महिनासम्मका 31,243 जना, 16 महिनादेखि 59 महिनासम्मका 70,549 जना, शून्य डोजका 15 महिनासम्मका 8 जना र 15 महिनासम्मका खोप लगाउन छुटेका 192 जनाले खोप लगाएका हुन्। 16 महिनादेखि 59 महिनासम्मका शून्य डोजका 18 जना र 16 महिनादेखि 59 महिनासम्मका खोप लगाउन छुटेका 586 जना गरी कुल 1,02,596 जना बालबालिका खोपको पहुँचमा आएपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रदेश घोषणा गरिएको हो। कर्णाली प्रदेश पूर्ण खोप सुनिश्चित शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, प्रहरी गस्ती गर्न दैनिक 8 घण्टा हिँड्नुपर्ने बाध्यता शीर्षकमा यो समाचार रहेको छ। हुम्लाको सर्कीदेउ प्रहरी चौकीमा कार्यरत प्रहरीलाई वडा स्तरमा गस्ती गर्न दैनिक 8 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। सर्केगार गाउँपालिका केन्द्र सर्केगाड स्थापना भएको यो प्रहरी चौकीमा कार्यरत प्रहरीलाई गस्ती गर्न दैनिक 8 घण्टा पैदल हिँड्नुपर्ने बाध्यताले सकस परेको छ। वडा तथा बस्तीहरू सडक सञ्जालमा जोडिए पनि चौकीका प्रहरीलाई सवारी साधन नभएका कारण पैदल पुग्नुपर्ने अवस्था छ। गाउँपालिकाका अधिकांश वडामा प्रहरीलाई गस्तीमा जान 6 देखि 8 घण्टा हिँड्नुपर्ने बाध्यता रहेको चौकी इन्चार्ज प्रहरी नायब निरीक्षक सुरेन्द्र भट्टले बताए। कुनै घटना भए प्रहरी पुग्नै पर्ने र नियमित गस्तीमा पनि जानै पर्ने हुन्छ। हिँडेर जानुको विकल्प छैन, त्यसैले समयमै पुग्न सकिँदैन उनले भने। विशेष गरी वडा नम्बर 1 को जैर छिडी नत्ता, वडा नम्बर 8 को राहादेव पुग्न बढी समय लाग्ने गरेको छ। त्यही भएर यी स्थानमा प्रहरीले गस्ती गर्न जाँदा 8 घण्टा हिँड्नुपर्ने र अर्को दिन मात्रै चौकीमा फर्किनुपर्ने बाध्यता रहेको छ। प्रहरीलाई गस्ती गर्न दैनिक 8 घण्टा हिँड्नुपर्ने बाध्यता शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेको सुदूरपश्चिम पृष्ठमा सरकारको उपेक्षामा अटिजम केयर सेन्टर शीर्षकमा यो समाचार रहेको छ। अहिले कैलालीसहित सुदूरपश्चिममा बालबालिकामा देखा पर्ने एक किसिमको मनोसामाजिक अवस्था अर्थात् अटिजमबाट प्रभावित अभिभावकहरू भेला हुने थलो बनिरहेको छ। अटिजम केयर सेन्टर संस्था 3 वर्षअघि अर्थात् 2079 साल चैत 22 गते धनगढी उपमहानगरपालिकाका 5 शिवनगरमा सञ्चालनमा ल्याइएको थियो। तर अहिले संस्था प्रदेश र स्थानीय तहको उपेक्षामा परिरहेको छ। सबैका लागि स्नायु समावेशी विश्व उन्मुख रूपान्तरण भन्ने नाराका साथ स्थापना भएको संस्था प्रभावित परिवारको साथ तथा अन्य दात्री सहयोगी व्यक्तिहरूको सहारामा चलिरहेको छ। 3 वर्षसम्म भाडाको घरमा चलाइएको संस्था गत बिहिबारदेखि आफ्नै भवनमा सारिएको छ। स्थानीय तहले जग्गा उपलब्ध नगराउनु र भवन निर्माणमा कुनै पनि आर्थिक सहयोग नगरेको संस्थाका सञ्चालक रमेश बस्नेतले बताए। सरकारको उपेक्षामा अटिजम केयर सेन्टर शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै प्रह हटाउन भन्दै धरना बसेका अध्यक्ष भट्ट प्रहरी नियन्त्रणमा शीर्षकमा समाचार रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 स्थित बेढा बाबा आधारभूत विद्यालयकी प्रधानाध्यापक हटाउनु पर्ने र आवश्यक शिक्षक दरबन्दीको मागसहित बिहिबारबाट धरना सुरु गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
शनिबार धनगढी नगर प्रमुखको कार्यकक्षमा धरना बस्ने तयारी गरेका उनलाई विद्यालयकी प्रधानाध्यापक राधिका चौधरीले दिएको जाहेरीका आधारमा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रधानाध्यापक राधिका चौधरीले अध्यक्ष भट्टले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाउँदै शुक्रबार कैलाली जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। धरनामा बसेका भट्टले प्रधानाध्यापक चौधरी समयमै विद्यालय नआउने, विद्यार्थीहरूलाई अध्यापन गराउनमा ध्यान नदिने गरेको लगायतका कारण वादविवाद भएको बताए। उनले धनगढीको शिक्षा शाखामा प्रधानाध्यापक राधिकाले गरेको आर्थिक अनियमितताबारे छानबिन हुनुपर्ने माग गर्दै पटक पटक निवेदन दिएको, तर कुनै सुनवाई नभएपछि धरनामा बस्न बाध्य भएको बताए। प्रह हटाउन भन्दै धरना बसेका अध्यक्ष भट्ट प्रहरी नियन्त्रणमा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेमा पार्टी चलाउन योग्यता होइन, अनुभव र जनसमर्थन चाहिन्छ शीर्षकमा नेपाली काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलसँग गरिएको अन्तर्वार्ता पनि प्राथमिकताका साथ प्रकाशन गरिएको छ। हवस् त आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरूलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।